What's up, what's up beautiful people, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। धेरै पछि युट्युबमा आउँदैछु है। अनि एकदमै खुसीको कुरा छ होइन, त्यो चाहिँ अब भनौँ कि नभनौँ। अनि अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ होइन। कहाँ जाँदैछौँ हामी?
Health centre.
अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ। अनि त्यहाँ के हुन्छ म तपाईँलाई देखाउने छु। अब धेरै पछि भ्लग बनाउँदैछु है। यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, त्यही पनि अब चाहिँ हामी निस्किन लागेको छौँ। दिउँसोको 1 बज्यो, हाम्रो अपोइन्टमेन्ट चाहिँ 2 बजी छ। के छ त तिम्रो हालखबर? अनि धेरै पछि युट्युबमा आउँदाखेरि कस्तो लागिरहेछ?
ठिक छ, रमाइलो लागिरहेछ।
के छ तिम्रो हालखबर?
ठिक छ।
हो र?
All good.
अनि बाहिर पनि वेदर धेरै पछि आज घाम लाग्यो, धेरै नै पछि घाम लाग्यो, 2-3 हप्ता भइसकेको थियो। बाहिर चाहिँ अलिअलि चिसो चाहिँ बेसी चिसो छ, बाहिर अलिअलि घाम लागिरहेको छ है। अनि अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। गोरो गोरो भएछु, धेरै भयो घाममा ननिस्केको भएर चाहिँ अलिक गोरो भयो कि म। त्यसले अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। सो निस्क्यौँ है त अब। सो अहिले चाहिँ हामी ठ्याक्क यो उमा आइसक्यौँ होइन। यहाँनिर चाहिँ झगडा पर्दैछ, ऊ त्यहाँ अगाडि देखिन्छ कि देखिँदैन है। ऊ त्यहाँ अगाडि चाहिँ त्यो केटी र त्यो रातो गाडीमा चाहिँ झगडा परिरहेको छ क्या। केटीले चाहिँ ऊ देख्नु भएको छ तपाईँहरूले होइन। यहाँनिर चाहिँ यस्तै हुन्छ कि त्यो वान वे जस्तो छ, त्यहाँबाट उताबाट गाडी आउँछ जस्तो लागेको छैन। ऊ त्यहाँ देखाइरहेको छ यहाँ, त्यो वान वे हो। अब झगडा परिरहेको छ, यहाँ अड्किरहेको छ हामी चाहिँ होइन।
वान वे हो। अनि यसले गाडी लाँदा लाँदा त्यो रातो गाडी उताबाट झ्याप्प आयो क्या, त्यही भएर यो रोक्यो नि त यहाँनिर। यो त रोकी रोकी हामी पनि रोक्यौँ यहाँ।
अब त्यो मान्छे कस्तो रहेछ, वान वेमा छिरेपछि त फर्किनुपर्छ नि होइन। अब के हो के हो, यहाँनिर गाह्रो छ यहाँनिर।
हामी पो रोक्यौँ त।
यहाँ चाहिँ अब यस्तै हुन्छ यहाँ। अब बल्ल चढी त्यो केटी है। अब चाहिँ हामी यहाँबाट
एक्सिडेन्ट हुन्थ्यो नि त नभए।
त्यसले पेल्दै लगिरहेछ अगाडि।
यो कसरी एक्कासी अगाडि आयो, मैले त पछाडि गरेँ त।
ल यार, यहाँ त पुरै झगडा पो परिरहेछ यार। ऊ त्यहाँ अगाडि अगाडि चाहिँ पुरै झगडा परेछ। अब त्यो केटीले चाहिँ बाटो छेकेर बसिरहेछ होइन।
भइरह
रिभर्स गरियो खै किन हो?
हामीलाई हामीले है। अनि एक्सिडेन्ट हुन्थ्यो नि त अहिले। एउटा के कुराले त्यसलाई रिस उठ्यो, कोही के कुरामा झगडा पर्यो।
होइन है, खै के कुराले झगडा परेको यार, मैले बुझिनँ। होइन त्यो केटी त ठिकै छ त, एउटा घुमेर आइरहेछ त।
हाम्रो चाहिँ पार्किङ छुट्ला हौ, कहाँ के भनेको यहाँ अथोराइज युजर ओन्ली भनेको के के हो, टोकन लिगेस भनेको अघि त्यहाँ पार्किङ कहाँनिर गर्ने रहेछ त?
पार्किङ सब फुल छ यार,
उयो मान्छेलाई सोध्नु न, उयो के लिएर हिँडिरहेको त, यसलाई सोध्नु मिल्छ होला।
यो पार्किङ सबै फुल छ। यहाँ चाहिँ गर्न मिल्छ।
यो रातो गाडी अगाडि मिल्छ होला नि पार्किङ गर्नु त, मिल्दैन र? यहीँ अगाडि मिल्छ होला नि पार्किङ त, तर त्यो मान्छेलाई सोध्नु पर्ने हो कि।
तर यहाँ त गाडी छिर्दै छिर्दैन छैन नि। त्यहाँ अगाडि छिर्छ र गाडी? यहाँ त अलिक गाह्रै छ गाडी छिर्नलाई।
हामी जहाँ पुग्नुपर्ने त्यहाँनिर छिर्छ होला।
यहाँ छिर्छ त गाडी? गाडी छिर्छ जस्तो
No parking at any time भनेको त त्यहाँ भित्तामा।
ए ऊ त्यहाँ छ एउटा पार्किङ गर्ने ठाउँ त, ऊ त्यहाँ, त्यो पनि हिँड्ने बाटो भएर छोड्यो कि खै के हो के हो।
ए होइन होला, पार्किङ सोध्नु पर्ला नि कसैलाई सोध्नु।
यस्तै हुन्छ, पार्किङ छैन। फाइनली म चाहिँ मैले एउटा पार्किङ स्पट भेट्टाएँ होइन। तर यहाँनिर चाहिँ के लेखेको छ भने चाहिँ besides offers a dynamic traffic tariff system, prices are available in fee, please see payment signage for more information. ए के हो के हो, यहाँ त लास्टै तनाव रहेछ यहाँ। 11979 11979। अब यहाँनिर हेरौँ होइन, टाइम लाग्यो भने फेरि उ गर्नुपर्छ। अहिले चाहिँ हामी आइसक्यौँ है। अनि हामी चाहिँ फर्स्ट फ्लोरमा, सरी फर्स्ट फ्लोरमा जानुपर्ने हुन्छ। घाम कति मजाको लाग्यो है।
अब बिस्तारै बिस्तारै गर्मी महिना आउँछ नि।
लिफ्ट कुरा छ हामी चाहिँ होइन। यहाँनिर हेरौँ हामी कहाँ जाँदैछौँ भनेर। मलाई पनि थाहा छैन अहिले हामी कहाँ जाँदैछौँ भनेर। अहिले चाहिँ हामी आइसक्यौँ हस्पिटलमा। अनि त्यसपछि हेल्थ सेन्टर भनेर भनेको छ, तर हस्पिटलभन्दा पनि ठुलै ठुलै छ यो चाहिँ।
तर
अनि हामी चाहिँ त्यहाँ बुझ्यौँ भर्खरै हाम्रो अपोइन्टमेन्ट छ भनेर भन्यौँ। अनि त्यसपछि के अरे यहाँ एकछिन वेट गर्नु, हामी लिन आउँछौँ भनेर भन्दैछौँ।
हामी वेटिङमा छौँ।
त्यही हो, एकदम मजाले घाम लागेको छ बाहिर चाहिँ। पार्किङ चाहिँ 1 घन्टा मात्र हुँदो रहेछ, 1 घन्टामा आएन भने पैसा दिनुपर्छ। ठिकै छ, अब एकछिन कुरौँ है के हुन्छ अनि भन्दै गरौँ म तपाईँहरूलाई।
मस्त घाम लागेको छ नि, हामी घाम ताप्दैछौँ।
मजा आयो धेरै पछि यार, घामको मुख नदेखा नि कति भइसकेको थियो। समाधान पेपर पछि भेटौँ है त। कस्तो फिल भइरहेको छ तिमीलाई आज?
ठिकै छ, नर्भस फिल भइरहेको अलिअलि।
तिमी किन आएको यहाँ आज?
त्यो त सरप्राइज हो, त्यो पछि रिभिल गरिहाल्छौँ नि हामीले।
हो र? यति राम्रो आइरहेछ नि यो भिडियो।
यो चाहिँ हाम्रो सेकेन्ड गुड न्युज हो।
दामी।
हाम्रो फर्स्ट गुड न्युज पछिको लगत्तैको गुड न्युज हो क्या यो चाहिँ। त्यति भनेपछि बुझिन्छ होला, नबुझ्यो भने पछि क्लियर गरिहाल्छौँ हामीले।
अस्ति बिहेको भ्लग पनि अझै एडिट गर्ने बाँकी छ। तपाईँ धेरैजना थाहा नहुनसक्छ, हाम्रो चाहिँ फेब्रुअरी 5मा बिहे भएको थियो होइन। अब खासै त्यस्तो धेरै केही गर्नु पाएन, भिडियो बनाएर चाहिँ भिडियो अपलोड गर्नु बाँकी छ।
त्यो पनि हेर्नु होला, त्यसपछिको भिडियो चाहिँ यो हो, त्यसपछि चाहिँ यो हेर्नु होला, अनि थाहा हुन्छ।
ठिकै छ। अब एकछिन भेटौँ त। कस्तो दामी आएको है, पछाडि आकाश पनि निलो देखिरहेको छ है। ठिकै छ, एकछिन घाम तापौँ अनि एकछिन भेट्छु म तपाईँहरूलाई। फाइनली हाम्रो चाहिँ सबै कुरा सकिसकेको छ है। अब चाहिँ हामी घर जाँदैछौँ। अनि पार्किङ गरेको टाइममा पनि पुग्नु भयो, अर्को पार्क गरेको थिएँ मैले, त्यहाँनिर चाहिँ बस्ने मान्छे त्यहाँबाट पनि थियो है, त्यही भएर चाहिँ म पार्क गर्नुपर्ने हुन्छ।
यहाँको पार्किङ चाहिँ नभेट्ने नि।
अनि यो ब्यागभरि सबै कुराहरू चाहिँ म तपाईँलाई घर गएर देखाउँछु है।
पछि रिभिल गर्छु भने।
वानमा आयो अस्ति त, कहाँ जानु लाग्यो? अनि मलाई चाहिँ यस्तो खुसी लागेको छ नि। फाइनली गाइज हामी चाहिँ घर आइसकेका छौँ होइन। घर आएर खाजासाजा खाएर बसिसकेका छौँ। अब चाहिँ हामी एकदम ठुलो इम्पोर्टेन्ट कुरा रिभिल गर्न जाँदैछौँ है। समाधान त म नि एकदमै धेरै ह्याप्पी छु। मैले आज जे देखेँ नि, जे मेरो आँखाले देखेँ नि, त्यो त एकदमै जिन्दगीको सबसे इम्पोर्टेन्ट पल देख्न सक्नुहुन्छ तपाईँहरूले है यहाँनिर। सो यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, तर यति राम्रो राम्रो छ नि, पोज पनि दिएको छ है। मदर्स डे एउटा बेबीले एउटा पोज दिएको छ, यस्तो गरेर पोज दिएको छ एउटा। तर कहाँ छ म देखाउँदिनँ होइन, तर देखिएन होइन। ऊ यहीँ त हो नि, यहाँनिर हेर्न सक्नुहुन्छ है। बेबीले यहाँनिर ऊ यहाँनिर हातले यस्तो गरेको छ कि जम्पिङ जम्पिङ गरेर पनि देखायो एकछिन बेबीले। एकछिन एकदमै धेरै आनन्द आउँदो रहेछ। तिमीलाई कस्तो फिल भयो? तिमी त बोल्दै बोल्दैन त।
म त इमोसनल भएको थिएँ एकछिन त।
यति मजा आउने रहेछ होइन हेर्नलाई, यति आनन्द आउने होइन। यहाँ खुट्टा उचालेर नाच्दै थियो एकछिन बेला बेलामा। अनि त्यहाँको नर्स पनि एकदमै राम्रै थियो, राम्रै मतलब भिडियो खिच्न मिलेन है, भिडियो चाहिँ निकाल्न मिलेन,
हामीलाई राम्रोसँग एक्सप्लेन गरिदिनु भयो, बेबी हेल्दी छ कि छैन, के छ कस्तो छ, अनि त्यही हो,
के कस्तो भनेर। एकदमै धेरै रमाइलो भयो है। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ कि यस्तो यस्तो कुराहरू चाहिँ यहाँ हेर्दाखेरि कति ल आहा कति आनन्द आउने क्या यो हेर्दाखेरि देख्न सक्नुहुन्छ। म तपाईँलाई नजिक लगेर देखाइदिन्छु, यहाँ फोकस हुने गरेर देख्न सक्नुहुन्छ है। यहाँ अरू धेरै फोटो खिचिदिनु भएको छ नर्सले। सो त्यही नै हो, एकदमै रमाइलो भयो आजको दिन। अब यो हेरेर पनि कति आनन्द आउँछ होइन। सो त्यही नै यही नै हो हाम्रो सरप्राइज चाहिँ। तिमीलाई के भन्नु मन छ?
त्यही हो। अब के भन्ने, मलाई त मसँग भन्ने कुरै छैन, तर जे भए नि
Me no mistake, supervisor mistake. ठिकै छ, यही नै हो।
त्यही हो गाइस। अब
रमाइलो भयो। म यसको फोटो खिच्छु दुई चारवटा।
फर्स्ट एक्सपिरियन्स भयो हाम्रो, यस्तो एक्सपिरियन्स थियो त फर्स्ट एक्सपिरियन्स, अनि कस्तो आफैलाई आनन्द आउने रहेछ क्या यो चाहिँ, अर्कै फिलिङ्स नै अर्कै हुँदो रहेछ।
त्यो हेर्दाखेरि त मलाई यस्तो भएको थियो, यस्तो भएको थियो होइन, म त के भन्नु र खै।
अनि।
त्यही नै हो, एकदम रमाइलो भयो है। अब यति भन्दै हामी चाहिँ आज यहाँबाट बिदा हुन्छौँ। अब अरू कुनै अपडेट छ भने चाहिँ देखाउँदै गरौँला। यति भन्दै this is me Snufkin signing off for today. See you next video guys. Till then take care, drive safe, stay safe guys. See you next video. Bye bye.